माइक राखेर बोल न, माइक राखेर। ल अनि ए ए ए
नसक्ला। दाइ चाहिँ मलाई धेरै रिक्वेस्ट गर्दै मेरो घरसम्म आउनु भएको थियो, तर कता हुनुहुन्छ यो भित्रतिर मैले यसले मलाई चिन्दैन क्या यो।
बोलिरहेछ, बोलिरहेछ।
कताबाट खोज्दै यसरी हो, नजिकबाट जानु हुँदैन, धेरै ढिलो हुन्छ होला, यतै नजिक पास गरौँ के अरे।
यताबाट आउनु, अलिक नजिक आउनु। ए हो।
प्राइज देख्दा त अचम्म लाग्यो होला होइन? यो एउटा चाहिँ मेरो दाहिने हातले त्यो डालाबाट झिकेको प्राइज हो, यो दुईटा चाहिँ मेरो हृदयले झिकेको प्राइज। मैले डालोबाट झिकेको त्यो चिट्ठा चाहिँ जवान बहिनीहरू छोरीहरू।
यसमा यतै खिच्नु पऱ्यो।
अब जवान भनेपछि उहाँ चाहिँ अलिक मैले गेस गरे अनुसार चाहिँ अलिक कम बोल्नुहुन्छ।
ओके।
एकछिन अझै गेस मिलेन।
अझ मिलेन अरे।
त्यसपछि उहाँ चाहिँ भर्खर विश्वास गर्नुभएको।
ठ्याप्पै पत्ता लाग्यो। Very good.
अब यो अझै दुईवटा बाँकी नै छ नि त होइन? अनि अब उहाँ चाहिँ घडी मेकानिक हुनुहुन्थ्यो अरे क्या जमाना।
ओहो।
अब अर्को गेसको कुरा चाहिँ उमेरबाट जाउँ है त। अब 47-48को हाराहारी। अनि त्यसपछि उहाँ चाहिँ अब
रबिन गुरुबा।
हाइट चाहिँ अब 5। क्यामेरा त्यसरी।
धन्यवाद, धन्यवाद, thank you.
पर्नु भएको छ। उहाँको हाइट चाहिँ लगभग 5 फुट 3 इन्च जति छ।
नापौँ त।
अनि उहाँ चाहिँ मेल पर्सन हुनुहुन्छ।
ओके, यतै फर्किनु पऱ्यो।
अनि उहाँ चाहिँ कति मैले दुईवटा एउटा भने होइन, मेल पर्सन दुईवटा भन्छ। अनि उहाँ नृत्य गर्न चाहिँ खतरा जोसिलो हुनुहुन्छ।
ओहो, बेस्ट डान्सर। ल। ल। ए, सिधै पो।
के हो यस्तो? म मेरो गेस भन्छु है त। उहाँ चाहिँ एकदम हँसाली हुनुहुन्छ।
हँसाले हुनुहुन्छ।
हँसाली हुनुहुन्छ। अनि उहाँको उमेर चाहिँ 68 छ।
कता जाउँ त्यसो भए? त्यता।
उमेर 68 भनेपछि अब बुवाहरू भनौँ न।
ए, त्यसो उतै जाउँ, उतै जाउँ।
अनि उहाँ चाहिँ भर्खरै काठमाडौँ आउनुभयो।
ए, उतै जाउँ, उतै जाउँ, उतै उतै जाउँ, ए, उतै जाउँ ल। Okay, good.
परमेश्वरलाई धन्यवाद हो।
खै माइक के भयो?
मेरो भागमा परेको छ, खै के भएको त?
अफ गर्नै परेन नि, किन अफ गरिरह्यो त?
मैले गरेकै छुइनँ। छुएको छैन क्या मैले। मैले भन्नुपर्दा रेन भन्ने बाबुलाई।
ए।
बाबुलाई चिनेको छु।
ए, धन्यवाद। माइक दिनु, माइक दिनु।
स्कुलमै पढ्नुहुन्छ।
ए, ओके।
अनि फेरारीको राइडर ज्याकेट हुनुहुन्छ। अलि लजालु हुनुहुन्छ। हामीसँग अलि घुलमिल गर्नुहुन्न, त्यही तपाईँहरू जान्नुभएछ होला।
यतै खिच्नु पर्दैछ। कता हो? यता कि कता? कता? यता हो कि कता?
मेरो चाहिँ कसको परेछ भन्दाखेरि नि, उहाँ चाहिँ अगाडि गएर लिड पनि गर्नुहुन्छ। अनि उहाँ सबैसँग नि मिल्नुहुन्छ। अनि त्यसपछि उहाँ सबैसँग बोल्नुहुन्छ अनि सबै कुरा गर्नुहुन्छ। को होला त?
पारस।
लेडिज।
सुजना।
गेस गर्नु। सुजना।
अफ भयो क्या?
मलाई पर्नुभएको उहाँ चाहिँ दाजुभाइ हुनुहुन्छ।
ओके।
अनि उहाँको चाहिँ हालसालै तिनवटा छोराछोरी भएको छ।
यतै त होला नि, होइन?
नाम परेको भन्दाखेरि एउटा हाम्रो यहाँ हाम्रो चर्चको एकदम अगुवाई गर्ने लेडिज हुनुहुन्छ। उहाँसँग चाहिँ म यो उपहार
ए हो, ए।
चाहिँ नाम परेको चाहिँ हाम्रै दिदीबहिनीको वर्सिप ग्रुपको एकजना हुनुहुन्छ। उहाँ चाहिँ केही समय चाहिँ हामीसँग बस्नुभएको थियो, अहिले चाहिँ छुट्टिनु भएको छ। को होला त?
दाजुभाइबाट हुनुहुन्छ।
ओके।
अनि उहाँले चाहिँ विश्वास गर्नुभएको साल चाहिँ 2045।
बाफ रे बाफ। बाफ रे बाफ रे बाफ रे। कस्तो कुरा पत्ता लागेको छ त, 45 सालमा विश्वास गरेको।
अहिले पनि
फेरि अफ भयो क्या?
नाम पाएको छु।
वर्सिप टिममै हुनुहुन्छ। छोरीहरूमध्ये एकजना हो।
त्यसो भए यतै फर्क्यो।
कसले भन्नुभयो? नम्रता, ल।
Very good.
व्यक्ति चाहिँ लेडिज हुनुहुन्छ। अनि उहाँको जन्मको साल चाहिँ 2003 हो।
ओके।
भनेपछि उहाँको नेपाली होइन र? हो, नेपाली, नेपाली हो।
सन् 2003, सन् 2003, ओके।
विक्रम सम्वत
2003। हुन्छ, हजुरहरू सबैले गेस गर्नुभयो। मेरो चाहिँ
मैले टिपेको नाम चाहिँ उहाँको चाहिँ छोरीहरू बाहिर हुनुहुन्छ दुईजना, एकजना छोरा चाहिँ सँगै हुनुहुन्छ।
ए
नाम पाएको व्यक्ति चाहिँ
यता यता।
जवान छोरा हुनुहुन्छ अनि कोइर झुन्डको हुनुहुन्छ। अनि उसले चाहिँ मलाई जे होस् होइन, उसको मम्मी जत्तिकै ठान्नुहुन्छ।
आयो आयो।
बालबालिकाबाट छ है। बालबालिकाबाट को कोले पाउनु भएन हात उठाउनु एकचोटि। को कोले पाउनु भएको छैन? अनि उसको मम्मीले चाहिँ, उसको मम्मीको चाहिँ पसल छ के अरे। दिदीहरू त कराउनु नहुने हो खासमा।
वा ताली। ए ओके, भेरी गुड।
बाटै हुनुहुन्छ।
ओके।
उहाँको डेट अफ बर्थ चाहिँ 2071।
2071।
अनि मलाई थाहा भएअनुसार उहाँ चाहिँ प्राय आफ्नो घरमा बाहेक अन्त बाहिर चाहिँ खासै कतै पनि खानुहुन्न।
ए ए त्यस्तो हो। ए
अलिक कम बोल्नुहुन्छ। अनि छोरा पनि त्यस्तै हुनुहुन्छ। छोरा र बुवा जस्तै हुनुहुन्छ।
ल ल ल दिनु
मदन अङ्कल, मदन अङ्कल खोइ कता? मदन अङ्कल, मदन अङ्कल भाइ।
छोरी यता बाबा, यता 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 आउनु। मदन अङ्कल यता यहाँ। Thank you.
अलि चलपल धेरै पाइ पाइ चलपल गर्ने छ।
अरू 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 भन्दै हेर्नु, अरू जा गएको त उतै छ। अरू अरू त्यसपछि अरू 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 उता हो, उता अरू।
उसको छोरा विदेशतिर छ, विदेशतिर छ।
उसको छोरा, ए छोरा विदेशतिर छ अरे, अब कता छ त अब? ए यता पो हो।
आफ्नो सबै कुरो थाहा पायो भने पनि हजुरले नभनिदिनुहोस् है, यो गेसको कुरो रहेछ। म चाहिँ उहाँको जन्ममिति भन्दैछु। अब सबै कुरो गेस गर्नु परेपछि त अब जन्ममिति नै गरौँ भनेर होइन, अहिले दुःखै गरेँ कि। मैले अस्ति नाम टिप्दै गर्दाखेरि मैले पाएको नाम चाहिँ उहाँको नभनौँ है,
अफ गर, अफ गरेर गर्नु बेटी सरहरूलाई।
अहिले नभनौँ, किनभने फेरि यो एकदम गोप्य रूपमा राख्नुपर्ने रहेछ। उहाँको जन्ममिति 2045 साल, फेरि थाहा भयो।
ल थाहा भयो, नभन्ने नि त, नभन्ने नि त। ल
माघ 21 गते शुक्रबार रहेछ है उहाँको जन्ममिति चाहिँ।
ओहो,
माघ 21 हो।
फेरि अन अफ गर्नु। बेड सर्नु होला।
माघ 21 लेखेको छ त्यहाँ चाहिँ। अब लेख्नु गल्ती छ भने त्यसको चाहिँ अब आफै जान्नुहुन्छ होइन। अनि उहाँ चाहिँ विवाहित हुनुहुन्छ। उहाँको सम्हाल्नु भएको छ, त्यसको लागि धन्यवाद। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। गिफ्ट पनि लिनुहोस्।
ए।
गिफ्ट त यहीँ बस्छ क्या हो?
On off, on off, on off.
Hello, मैले छुट्टीको नाम, म उहाँको बारेमा थोरै भन्न चाहन्छु र उहाँ हिसाब किताबमा एकदम तगडा हुनुहुन्छ। अनि सानैबाट उहाँ होस्टेलमा हुर्कनु भएको हो। हो, नाम चाहिँ मिल्यो।
ए, नामै मिल्यो। ओहो, ल।
हो भन्नुभयो। मलाई परेको व्यक्ति पनि सानो होस्टेलमा बस्ने। अनि उहाँ चाहिँ
अन अफ।
घरको कान्छो छोरा। अनि हाँस्दाखेरि आइया भन्ने मान्छे। पारस।
उता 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 उयो गरेर। आइया।
चाहिँ अब ए मेरो नाम होइन, मलाई परेको चाहिँ हेलो, फेरि गयो त। Hello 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 hello.
ल एउटा
अनि मलाई जसको नाम परेको थियो रिलेटिभ चाहिँ नबोलिदिनु होला है। अनि उहाँको बिहे चाहिँ 23 वर्षको उमेरमा भएको हो। हेलो हेलो, खै त गेस छैन कुनै पनि। उहाँको बिहे चाहिँ 23 वर्षको उमेरमा भएको। अनि उहाँको बच्चा फेरि ठ्याक्क अर्को वर्ष जन्मिहालेछ है, 24 वर्षमा। अनि त्यसपछि उहाँको अहिलेको एज चाहिँ 46 हो। No guess.
लोकेश होइन, लोकेश।
म लगेर गएँ है त। कता हुनुहुन्छ?
जाऊ लिएर जाऊ। जाऊ ल।
बालबालिकामा हुनुहुन्छ।
यता सुन है, सुन है।
लेडिज।
बालबालिकामा।
उहाँको सानो भाइ पनि छ भर्खरै।
ए ए ए ए ए ए ए ताली। माइक पनि त्यहाँ लगेर दिने अरे। ओहो, माइक पनि त्यहीँ अरे।
के अरे, उहाँ चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ, उहाँ एकदम मेहनती हुनुहुन्छ। म चाहिँ उहाँलाई के भन्छ भने उहाँ चाहिँ उहाँको त्यो मेहनतपनलाई देख्दा चाहिँ हितोपदेश 31 अध्यायलाई म सम्झन्छु उहाँको मेहनतको कुराहरूलाई। गेस गर्नुहोस्। अनि उहाँ अलिक कमै, धेरै कम बोल्नुहुन्छ, उहाँ इमान्दारी पनि हुनुहुन्छ। हो हो हो
ओ ए, नाम भन्नु पाइएन। ए पसल छ, पसल छ, एउटा छोरा छ। ए पसल छ, एउटा छोरा छ त्यहाँ हो।
उहाँ धेरै राम्रो हुनुहुन्छ, सबैसँग मिल्नुहुन्छ र सबैसँग नाता लिएर प्रायः बोल्नुहुन्छ उहाँ चाहिँ।
ए ओके।
अनि उहाँ चाहिँ अब जवानहरूसँग अलि बढी नै मिल्नुहुन्छ।
ए ल ल ल।
मलाई।
पर्नुभएको व्यक्ति चाहिँ दाजुभाइबाट हुनुहुन्छ।
ओके।
उहाँको हाइट चाहिँ 5.3 छ। अनि उहाँ धेरै फोटोहरू खिच्न रुचाउनुहुन्छ। हुन्छ, प्रकाश।
पर थाहै छैन क्या हो? ल।
के अरे जवानबाटै हुनुहुन्छ। अनि उहाँलाई चाहिँ स्न्याप खिच्न धेरै मनपर्छ।
के मनपर्छ?
स्न्याप खिच्न धेरै मनपर्छ।
ए ओके।
अनि मेकअप पनि मनपर्छ।
अब भन्नै परेन नि होइन?
मेरो नाम परेको व्यक्ति चाहिँ एकदम वरिष्ठ व्यक्ति अनि एकदमै आदरणीय हुनुहुन्छ। अनि उहाँ चाहिँ 1976मा जन्मनु भएको हो। अनि अर्को चाहिँ उहाँले चाहिँ 2008मा बिहे गर्नुभएको। अनि 2022मा चाहिँ उहाँले मास्टर्स क्लियर गर्नुभएको छ।
पाएन मैले। अलिकति के हिन्ट दिन्छु तपाईँहरूलाई, उहाँ सबैभन्दा लास्टमा बस्नुहुन्छ र कम बोल्नुहुन्छ लेडिजबाट।
ए ए ओके। ए उहाँ कम बोल्नुहुन्छ?
को कोले पाएन अरू गिफ्ट? बाल सङ्गतिबाट दिव्यले पाइसक्यो जस्तो छ।
छैन छैन।
के अरे उहाँलाई चक्लेट बेसरी मनपर्छ। अनि के भन्नु नाच्न नि बेसरी मनपर्छ।
है ल हेर्दै जानु है, हेर्दै जानु है, हेर्दै जानु है, हेर्दै जानु है। ल यो कहाँ जुम भएको छ त्यही हेर्नु होइन त? छ नि आवाज।
हेलो।
अरे छ नि आवाज, अनि छ नि आवाज। पुष्पा आन्टीको त। ए राम्रो हुनुहुन्छ? कता कता बिचरा भेटेन उसले। कता? Very good, very good, very good.
जवान छोरा नै हुनुहुन्छ। अब उहाँको धेरै कुरा त मलाई त्यति थाहा छैन। अब दाइले दिन्छु म। ए वेट चाहिँ अलिक बढी नै छ।
धन्यवाद। बोल ल। को नाम? ए दिव्य, ल ल तिमीले दिइसक्यो? ए ल।
यो गोंगबु इसाई मण्डलीको गुरुआमा हुनुहुन्छ।
Okay okay.
र उहाँको एउटा छोरा पनि छ।
ए लु ए
सालमा प्रभु
नयाँ जोस, नयाँ उमङ्ग दिनुहोस् तपाईँले प्रभु। हरेक मण्डली परिवारबाट प्रभु तपाईँ परमेश्वर झल्किनुहोस् तपाईँले प्रभु। अचम्म अचम्म कामहरू भएको होस् प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँ परमेश्वरले नयाँ सालमा तपाईँले नयाँ नयाँ कामहरू तपाईँले गर्नुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ।